एक दिन बिहानको समय थियो। दाई काममा जानुभएको थियो र भाउजूले मलाई नास्ता दिनुभयो र भन्नुभयो, म नुहाएर आउँछु। तबसम्म मैले नास्ता गरेँ र टिभी हेर्न बसेँ। त्यही बेला भाउजूले मलाई बोलाउनुभयो, गणेश, मेरा लुगा देऊ, मैले टेबुलमा राखेको छु। मैले उहाँको ड्रेस उठाएँ र त्यहाँ उहाँको अन्डरवेयर पनि थियो। म त्यसबेला अलि अलमलमा थिएँ, तर उहाँलाई लुगा दिँदा म सावधान थिएँ, किनभने भाउजूको सम्मान गर्नु आवश्यक थियो। यद्यपि मेरो मनमा केही परिवर्तन आएको थियो। म उहाँको रूप हेर्न थालेँ, मानौ उहाँ मेरो अगाडि उभिनु भएको थियो। उहाँले मलाई फेरि बोलाउनुभयो र म बाथरुमतिर गएँ। उहाँलाई लुगा दिएँ। उहाँले फेरि ढोका बन्द गर्नुभयो र म त्यहीँ रोकिएँ। म ढोकाको प्वालबाट भित्र हेर्न उत्सुकतापूर्वक उठेँ। कोही थिएन, बस हामी दुईजना मात्र थियौँ। भाउजू नुहाउँदै हुनुहुन्थ्यो र आफ्नो लुगा फेर्दै हुनुहुन्थ्यो। म केवल उहाँको पछाडिको भाग मात्र देख्न सकिरहेको थिएँ। केही क्षणपछि उहाँ बाहिर आउनुभयो र मलाई भन्नुभयो, गणेश, तिमी पनि नुहाऊ। म तुरन्तै त्यहाँबाट निस्केँ र नुहाउन थालेँ। भित्र भाउजूको अन्डरवेयर झुन्डिरहेको थियो। मैले त्यसलाई हातमा लिएँ र त्यसको सुगन्धमा हराएँ। नुहाइसकेपछि कम्मरमा तौलिया बेरेर बाहिर आएँ र भने, भाउजू, मेरा लुगा देऊ। भाउजूले मलाई लुगा दिनुभयो र म चाँडै लुगा लगाएर तयार भएर भान्सामा गएँ। दाई काममा जाँदै हुनुहुन्थ्यो। भाउजू भान्सामा दिउँसोको खाना बनाउँदै हुनुहुन्थ्यो। जब म त्यहाँ पुगेँ, उहाँले मलाई अँगालो हाल्नुभयो। त्यसबेला म उहाँको नजिक भएर खुसी थिएँ। मेरो मनमा कतै न कतै यस्तो हुन थाल्यो। मैले उहाँलाई सोधेँ, के म कुनै मद्दत गर्न सक्छु? उहाँले जवाफ दिनुभयो, होइन, तिमी यहीँ चुप्प लाग बसिराख। त्यसपछि उहाँ कुरा गर्दै, हाँस्दै, खेल्दै खाना बनाउनुभयो। दिउँसोको खाना खाएपछि हामी सुत्न गयौँ। भाउजू च्यादर ओढेर सुत्नुभयो र भन्नुभयो, गणेश, तिमी पनि मसँग सुत, म आज धेरै थाकेकी छु। उहाँको आवाजमा केही खास थियो र त्यसपल धेरै प्रश्नहरू उठे। उहाँले भन्नुभयो, शरीर पनि धेरै दुखेको छ। मैले तुरुन्तै भाउजूलाई सोधेँ, के म तपाईँको शरीर मालिस गर्न सक्छु यदि तपाईँलाई कुनै समस्या छैन भने? उहाँले होइन भन्नुभयो। मैले फेरि सोधेँ। म उहाँको पछि लागेँ र भने, भाउजू, भन्नुहोस् न, दुखेको छ भने मालिस गरिदिन्छु। उहाँले भन्नुभयो, ठिक छ। म बिस्तारै उहाँको खुट्टा मालिस गर्न थालेँ। उहाँको घुँडासम्म पुगेर म रोकिएँ र अब उहाँको त्यो चिज देखिँदै थियो। मैले उहाँलाई सोधेँ, भाउजू, माथि पनि मालिस गर्नुपर्छ कि? उहाँले भन्नुभयो, हो, मालिस गर, मलाई आराम मिल्नेछ। म बिस्तारै उहाँको लुगा माथि उठाएँ र म उहाँको आकार देख्न सकेँ। त्यो दृश्य देखेर मलाई एक फरक अनुभव भयो। त्यसै पल मेरो ध्यान त्यो चिजमा रोकियो र म पूर्ण रूपमा भ्रमित थिएँ। गणेश, अब रोक, म पनि तिम्रो खुट्टा मालिस गर्छु, तिम्रो खुट्टा पनि दुखेको होला। उहाँले मेरो खुट्टा मालिस गर्न थाल्नुभयो र उहाँको कोमल हातको स्पर्शले मलाई धेरै राम्रो महसुस भइरहेको थियो। उहाँले मेरो खुट्टा मालिस गर्दै मलाई आराम दिनुभयो र त्यसपछि हामी त्यहीँ सुत्यौँ। अब मलाई अलि राम्रो महसुस भयो, तैपनि मैले उहाँलाई सोधेँ, भाउजू, के म तपाईँलाई अँगालो हाल्न सक्छु? भाउजू मुस्कुराउँदै जवाफ दिनुभयो, किन हुँदैन, अँगालो हाल। तिमी यस्तो किन सोध्छौ, हामी साथी होइनन् त? तिम्रो अँगालोले मलाई एक नयाँ न्यानोपन दिन्छ। उहाँ धेरै चलाख हुनुहुन्थ्यो र सबै कुरा जान्नुहुन्थ्यो। म सानो थिएँ। अँगालो हालेपछि हामी दिउँसो सुत्यौँ। दिउँसो हामी राम्ररी सुत्यौँ र साँझमा जाग्यौँ। सबै कुराको ध्यान राखिएको थियो, किनभने साँझमा मेरा दाई आउँदै हुनुहुन्थ्यो। दाई कामबाट आउनुभयो। हामीले खाना खायौँ। भाउजूले केही खास परिकार बनाउनु भएको थियो, जसले गर्दा सबैको अनुहार खुसीले चम्केको थियो। त्यहाँको पुरै वातावरण खुसीले भरिएको थियो। भाउजूले मेरा दाईको लागि हलमा तल ओछ्यान लगाउनुभयो। त्यसपछि म भाउजूसँग ओछ्यानमा सुतेँ। हामीले दिउँसो राम्ररी सुतेकाले हामीलाई रातमा निन्द्रा लागेन। रातको 2 बजेको थियो, तैपनि मलाई निन्द्रा आइरहेको थिएन। भाउजू एकातिरबाट अर्कोतिर फर्केर सुत्नुभएको थियो, तर उहाँलाई पनि निन्द्रा आइरहेको थिएन। कोठामा एउटा सानो रातो बल्ब बलिरहेको थियो र बाँकी कोठा अन्ध्यारोमा डुबेको थियो। त्यो शान्त वातावरणमा हाम्रो मनमा विचारका लहरहरू दौडिरहेका थिए। एक अर्काको नजिक भएकाले त्यस पलको रहस्य हाम्रो दिमागमा घुमिरहेको थियो। म र भाउजू अन्ध्यारोमा जागिरहेका थियौँ। उहाँले मलाई भन्नुभयो, चुप्प लाग न गणेश, हल्ला नगर, बिहानको 3 बजेको छ। र त्यसपछि उहाँ सुत्नुभयो। बिहान हामी ढिलो उठ्यौँ। दाई हामीलाई उठाउन आउनुभयो र भन्नुभयो, चाँडै उठ, म काममा जाँदैछु। हामी उहाँको आवाज सुनेर जाग्यौँ र केही बेरमा नुहाएर ताजा भयौँ। भाउजूले मेरो लागि केही खास व्यञ्जन बनाउनु भएको थियो ताकि हाम्रो दिनको सुरुवात राम्रो होस्। मेरो मन परेको खानाको सुगन्धले भान्सामा एक विशेष माहौल बनायो र उहाँ मुस्कुराउँदै मलाई भन्नुभयो, ल अब नास्ता गरौँ।
उहाँले मलाई चिया र नास्ता दिनुभयो र त्यसपछि नुहाउन जानुभयो। नास्ता गर्दा मलाई रातका घटनाहरू याद आइरहेका थिए र सोचे कि किन न दिउँसो भाउजूसँग यसबारेमा कुरा गरौँ। त्यही बेला भाउजूले मलाई आफ्ना लुगा दिन बोलाउनुभयो। म उहाँ कहाँ लुगा लिएर गएँ र सधैँ जस्तो ढोकाको दरारबाट उहाँलाई लुगा फेर्दै हेरेँ। नुहाइसकेपछि भाउजू खाना बनाउँदै हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, भाउजू खाना भयो कि? उहाँले जवाफ दिनुभयो, हो, अलि बाँकी छ। त्यसपछि हामी खाना खायौँ र आराम गर्न ओछ्यानमा गयौँ। म र भाउजू एउटै च्यादरमा सुत्यौँ। उहाँले मलाई अँगालो हाल्नुभयो। मैले पनि उहाँलाई कसिलो गरी अँगालो हालेँ। मैले भाउजूको अनुहार हेर्दै सोधेँ, के म एउटा कुरा सोध्न सक्छु? उहाँले सोचेर भन्नुभयो, सोध। मैले अगाडि भने, भाउजू रातिमा पति पत्नीले के गर्छन्? भाउजू मुस्कुराउँदै जवाफ दिनुभयो, केही गर्दैनन्। फेरि भन्नुभयो, पति पत्नीले जे गर्छन् त्यही गर्छन्। जब तिमी ठूलो हुन्छौ वा विवाह गर्छौ तब तिमीले बुझ्नेछौ। तैपनि म तिमीलाई बताउँछु, पति र पत्नीहरूले त्यही गर्छन् जो जनावरहरूले गर्छन्। त्यस दिन कुकुर र कुकुरीले जे गर्थे त्यस्तै पति पत्नीले गर्छन्। मैले उहाँलाई सोधेँ, अरे भाउजू, यो के पति पत्नीको लागि मात्र हो? उहाँले जवाफ दिनुभयो, होइन, जो कोहीले पनि गर्न सक्छन्, तर यसलाई गोप्य राख्नु महत्त्वपूर्ण छ। यो एउटा रहस्य छ। यदि कसैले थाहा पायो भने ठूलो बदनामी हुन सक्छ। मैले अलि अचम्म मान्दै सोधेँ, के यस्तो हुन सक्छ? त्यसपछि मैले विषय बदलेर भने, भाउजू, के आज हामी केही नयाँ कुरा गर्न सक्छौँ? किनभने आज मलाई निन्द्रा आइरहेको छैन। उहाँ मुस्कुराउँदै भन्नुभयो, केही छैन, ल यस्तै सुतिराखौँ। त्यसपछि हामी अगालो हालेर बस्यौँ। मैले उहाँलाई कसिलो गरी समातेँ र भने, भाउजू तपाईँ पनि मलाई कसिलो गरी अगालो हालिदिनुहोस्। उहाँ तुरुन्तै मेरो अँगालोमा आउनुभयो। त्यसपछि एक अनौठो जादु भयो। त्यस मन मलाई एक अपूर्व आनन्दको अनुभूति भयो। हाम्रा हातहरू एकअर्काको वरिपरि घुमिरहेका थिए र ती मधुर क्षणमा हामीलाई धेरै विशेष महसुस भइरहेको थियो। हामी एकअर्काको अँगालोमा हरायौँ। मेरो साथी कडा भइरहेको थियो र मलाई बाथरुम जानुपर्ने थियो। मैले भाउजूलाई भने, भाउजू मलाई बाथरुम जानुपर्छ। उहाँले पनि मलाई भन्नुभयो, ल मलाई पनि जानुपर्छ। हामी दुवै एकसाथ बाथरुम गयौँ। त्यसपछि मैले मनमा ठाने कि भाउजूलाई आफ्नो साथीको दर्शन देखाउनेछु। भाउजू बाथरुममा गएर बाहिर आउनुभयो र त्यसपछि म भित्र गएँ र भाउजूलाई भने, भाउजू मेरो संवेदनशील ठाउँमा अलि दुखिरहेको छ। उहाँले भन्नुभयो, के भयो? मैले भने, ठाउँ धेरै साँगुरो छ। उहाँले भन्नुभयो, ठिक छ, देखाऊ। मैले तुरुन्तै चेन तल गरेँ र आफ्नो साथी देखाएँ। उहाँले भन्नुभयो, कहाँ दुख्छ? मैले भने, अगाडि हल्का जलन हुन्छ। उहाँले भन्नुभयो, अरे तिमीले खुर्सानी खाएको थियौ कि? फेरि उहाँ तेल लिएर आउनुभयो र भन्नुभयो, यसलाई लगाऊ। मैले भने, तपाईँ लगाउनुहोस्, मलाई धेरै जलन भइरहेको छ। उहाँ मुस्कुराउनुभयो र भन्नुभयो, ठिक छ, राम्ररी सुत, त्यसपछि जलन हुने छैन। उहाँको आवाजमा एउटा मधुरता थियो जसले मलाई शान्त गरिरहेको थियो। फेरि मैले कम्बल लिएँ र उहाँले मलाई सोध्नुभयो, गणेश तिम्रो दुखाइ बन्द भयो कि? मैले भने, हो। फेरि उहाँले भन्नुभयो, मलाई फेरि देखाऊ। म सिधै ओछ्यानमा गएँ र उहाँलाई सोधेँ, के तपाईँ हेर्न तयार हुनुहुन्छ? भाउजू यो देखेर खुसी हुनुभयो। मेरो साथीले भाउजूलाई पूर्ण रूपमा साथ दिइरहेको थियो। केही बेरपछि मेरो साथीले उल्टी गर्यो र भाउजू यो देखेर लाज मान्नुभयो। साथीहरू, यदि तपाईलाई कथा मन पर्यो भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र तपाईलाई कथा कस्तो लाग्यो मलाई कमेन्टमा अवश्य बताउनुहोस्।